जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन झैँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोमा जगद्गुरु सन्देश कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका लागि आफ्नो टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत यथायोग्य नमन गर्न चाहन्छौँ। हामीलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनुहुने तमाम सहयोगी दाता महानुभावहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् श्रद्धेय महानुभाव, विलम्ब नगरिकन जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूका लागि प्रदत्त तुलसी माताको पावन महिमा अबको क्रममा हामी राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
अब हामीले तुलसीको महिमा त सुन्यौँ, अब तुलसी महारानीको महिमा सुन्यौँ हामीले। तुलसीको स्तुति गर्ने के प्रकरण छ, तुलसीलाई कसरी स्तुति गरिन्छ त्यो सुन्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। तस्या स्तोत्रकृतं पुण्यं श्रोतुमिच्छा महेश्वरम्। अब हामी त्यो कथा सुन्न चाहन्छौँ। यता व्यास भन्नुहुन्छ, व्यासजीले भन्नु व्यासौवाच पुरा स्कन्द पुराणे च यन्मया कीर्तितं द्विजा कथयामि पुराणं च पुरतो मोक्षहेतवे। यसको स्तुतिहरू मैले स्कन्द आदि पुराणहरूमा व्यापक चर्चा गरेको छु। अन्य पुराणहरूमा पनि तुलसीको मोक्षदायिनी तुलसीको महिमा पुराणहरूमा वर्णन गरेको छु। सुन हेर, शतानन्द मुनि शिष्या सर्वे ते संश्रिता व्रता प्रणिपत्य गुरुं विप्रा प्रपच्छो पुण्यतो हितम। शतानन्द नाम गरेका मुनि हुन् त गौतम मुनिका छोरा। शतानन्द मुनिका शिष्यहरूले चरणमा गएर प्रार्थना गरेर भने, गुरुदेव शालग्रामको स्तुति महिमा के छ, हजुर कृपा गरेर हामीलाई बताइबक्सोस् भनेर उनीहरूले प्रार्थना गरे। अब शतानन्दले के गर्नुभयो त भन्दा, पूर्वं ब्रह्मा मुखान्नाथ यश्रुत्वं तुलसीस्तवं तद्वयं श्रोतमिच्छाम तत्त्वतो ब्रह्म विदाम्बर। जो पूर्वकालमा पूर्व ब्रह्माजीका मुखारविन्दबाट तुलसीको जो स्तुति हजुरले सुन्नुभएको थियो त्यो कथा, त्यो स्तुति सुनाइदिनुहोस् भनेर सोधिसकेपछि शिष्यहरूले अब शतानन्द गुरु भन्नुहुन्छ, तुलसीको स्तुतिका विषयमा सुनाउनुहुन्छ। नामोच्चारकृतं तस्या प्रणयत्य सुरदर्पः पापानि विलयं यान्ति पुण्य भवति चाक्षयम्। नामोच्चारकृते तस्या प्रणत्य सुरदर्पः, जसले तुलसी महारानीको स्तुति गरो, नमस्कार गरो, नामोच्चारण गरो, त्यसका सारा दर्प घमण्ड सारा नाश हुन्छन्। पापानी विलयम यान्ति, पापहरू सब नाश हुन्छन्। पुण्य भवति चाक्षय, अनि पुण्य अक्षय पुण्य प्राप्ति हुन्छ। तुलसी यति नाम लियो भने पनि नामोच्चारण मात्र न, तुलसीको नाम लिने बित्तिकै, उच्चारण गर्ने बित्तिकै के हुन्छ? सम्पूर्ण दर्प घमण्ड पाखण्ड सारा नाश हुन्छन्। पापानी विलयम यान्ति, पापहरू सबै नाश हुन्छन्। पुण्यम भवति चाक्षयम, अक्षय पुण्य प्राप्ति हुन्छ। तुलसीको नाम लिँदा मात्रै त्यति ठुलो पुण्य हुन्छ भन्नुहुन्छ। अब अगाडि पद्म पुराणको सृष्टिखण्डको 61 अध्यायको यो 5औं श्लोक, अब छैटौं श्लोकमा सा कथम तुलसी लोकै पूज्यते बध्यते नहि दर्शना देवयस्यास्तु दानकोटि गवाम भवे। हेर्नुहोस्, तुलसी सा कथम लोकै, तुलसी कसरी यो लोकमा पूज्य भइन्, उनको दर्शन गर्नाले करोडौँ गाई दान गरेको पुण्य प्राप्ति हुन्छ भनिन्छ, यो बताइदिनुहोस् भन्दाखेरि हेर, वास्तवमा तुलसीको पूजा गर्नाले कयौँ करोडौँ गाई दान गरेको परम पुण्य जीवलाई प्राप्ति हुन्छ। दर्शना देवयस्यास्तु दानम कोटि गवाम भवे। करोडौँ गाई दान गरेको फल चाहिँ तुलसीको सेवा गर्नाले, दर्शन गर्नाले मनुष्यलाई प्राप्ति हुन्छ। धन्यास्ते मानवा लोके यद्गृहे विद्यते कलौ शालग्रामशिलार्थम तो तुलसी प्रत्यहं क्षितौ। धन्यास्ते मानवा लोके, त्यो मानव धन्य छ, त्यो मानव भाग्यशाली छ। यद्गृहे विद्यते कलौ शालग्रामशिलार्थम तो तुलसी प्रत्यहं क्षितौ। त्यो घर धन्य छ, त्यो मानव धन्य छ यो कलियुगमा, जसले शालग्राम भगवानको सेवा गर्नका लागि तुलसी पत्र टिप्छ, तुलसी पत्र टिप्छ, त्यो मान्छे परमधन्य छ, असाध्यै भाग्यशाली छ। शालग्राम शिलार्थम तु तुलसीं प्रत्यहं क्षितौ। तुलसी ए विचिन्वन्ते धन्यास्ते करपल्लवा। ती हातहरू धन्य छन्, ती हातहरू धन्य छन्। तुलसी ए विचिन्वन्ती, तुलसी पत्र टिप्ने ती हातहरू धन्य छन्। धन्यास्ते करपल्लवा, ती हातहरू धन्य हुन्। त्यो हात धन्य हो जुन हातले तुलसी पत्र टिप्छ। किन टिप्छ? केशवार्थ कलौ एच रोपयन्ति भूतले। भगवान शालग्रामको सेवा गर्नकाले जसले आफ्नो हातले तुलसी पत्र टिप्छ ती हात धन्य छन्, ती करपल्लव धन्य छन्। केशव भगवानको उद्देश्यका लागि टिप्छ, शालग्रामको सेवाका लागि टिप्छ, त्यो ठिक। अनि स्वार्र गएर तुलसीको पत्ता टिप्छ, मुखै हाल्दै हिँड्छ, चिया पकाउँ भन्छ, त्यसलाई निमोर्छ, त्यो अपराधी हुन्छ, घोर पापी हुन्छ। त्यसरी टिप्नु हुँदैन तुलसी। केवल भगवान शालग्रामको सेवाको उद्देश्य बनाएर मात्रै तुलसी टिप्न पाइन्छ। त्यही भएर हाम्रा निर्णय सिन्धु धर्म सिन्धुहरूमा बार बताएको छ, शुक्रबार नटिप्ने, आइतबार नटिप्ने, पूर्णिमामा नटिप्ने, औँसीमा नटिप्ने, द्वादशीमा नटिप्ने, आइतबार नटिप्ने, यी बारहरू दिनहरू नियम बताइदिएको छ। जसले पाए त्यसले तुलसी गएर टिप्छन् भनेर। तर भगवानका भक्त वैष्णवहरूले द्वादशी छोडेर अरू दिन सबै टिप्नुहुन्छ। त द्वादशी निषेध गरिएको छ, किनभने वैष्णवहरूले नित्य शालग्रामको सेवा गर्छन्, शालग्राम सेवा गर्न तुलसी बिना हुँदैन। यस कारणले भगवानको नित्य भक्त भएका हुनाले वैष्णवहरूका लागि, भगवत भक्तहरूका लागि शालग्राम तुलसी उतार्नका लागि मात्रै द्वादशी निषेध छ, अरू दिन टिप्न पाइन्छ। तर अन्य साधारण भक्तहरूका लागि त्यो निषेध गरिएको छ, टिप्नु हुँदैन। किन त उद्देश्यविहीन कुनै पनि काम गर्नु हुँदैन। बिना उद्देश्य, बिना प्रयोजन कसैलाई दुःख दिने, कसैको मुन्टो भाँच्ने, कसैको टुप्पो चुड्ने, कसैको पात चुड्ने, एउटा झार पनि उखेल्न बिना प्रयोजन हुँदैन, शास्त्र निषेध गरेको हुनाले तुलसी त साक्षात् भगवती हुनुहुन्छ, उहाँलाई टिप्नका लागि उद्देश्य भगवानको सेवा हुनुपर्दछ। त्यस्ता हातहरू चाहिँ धन्य छन्, भाग्यशाली छन् भन्नुभयो। केशवार्थ कलौ एच रोपयन्ति भूतले। यो कलियुगमा भगवान केशवको पूजा गर्नका लागि जसले तुलसी रोप्छ ती धन्य छन्। किम करस्यति संरुष्टो यमोपि स किङ्कर हे। त्यो यमराज रिसाएर के गर्छन्? जसका हातले तुलसी रोपेको छ, जसका हातले तुलसी टिपेर शालग्रामलाई चढाएको छ, किम करिष्यति संरुष्टो हो, त्यो रिसाएर के गर्छन् ती यमराजले? यमोपि सह किङ्कर, यमराज आफ्ना किङ्कर दासहरू, आफ्ना गणहरू, आफ्ना दूतहरूसँग रिसाए, तपाईँसँग रिसायो भने केही लच्छार पाटो लाउँदैन यमराजले, किनभने उसले त शालग्राम र तुलसीको सेवा गरेको छ। शालग्रामलाई सेवा गर्नका तुलसी पत्र उतारेको छ उसका हातले, यस कारणले तुलसी रोपेको छ, तुलसीको सेवा गरेको छ। त्यस्तालाई यमराज रिसायो भने पनि केही लच्छार पाटो लाउन सक्दैनन्, जसले तुलसी र शालग्रामको भक्ति गरेको छ भन्नुहुन्छ। तुलसी दलेन देवेश पूजितो एन दुःख। तुलसी दलेन देवेश पूजितो एन दुःख। जसले तुलसी दलले भगवान देवदेवेश भगवान श्रीकृष्णको पूजा गरेको छ, पूजितो एन दुःखा, उसले दुःखलाई नाश गर्यो, अब उसका छेउमा दुःख आउँदैन, दुःख नाश भएर जान्छ। अगाडि अर्को श्लोकमा भनौँ, तीर्थयात्रा दिगमनै फलै सिद्ध्येत किन किन्नर स्नाने दाने तथा ध्याने प्रासने केशवार्चने तुलसी दहते पापम कीर्तने रोपणे कलहु। हेर्नुहोस्, तीर्थयात्रा गर्नुहोस्, ठुलो ठुलो सत्कर्म गर्नुहोस्, दान धर्म गर्नुहोस्, यज्ञ व्रत तीर्थ गर्नुहोस्, स्नान आदि गर्नुहोस्, तर तुलसीको भक्ति नगरिकन पापबाट मुक्ति हुँदैन मनुष्य। यस कारणले तुलसीको ध्यान गर्नुहोस्, तुलसीको नाम जप्नुहोस्, तुलसीको सेवा गर्नुहोस्। तुलसी दहते पापम, तुलसीले पापलाई दहते नाश गरी जलाउँछन्, भस्म गर्छन्। कीर्तने रोपणे कलौ, कीर्तन गर्नु, तुलसीको नाम जप्नु। तुलसी महारानी, तुलसी महारानी,
तुलसी महारानी, तुलसी महारानी,
अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी
रानी, तुलसी महारानी,
अभय प्रदायिनी जय महारानी, अभय
रानी जय महारानी,
तुलसी महारानी, तुलसी महारानी, तुलसी
महारानी, तुलसी महारानी,
तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, हरे पद दायिनी तुलसी महारानी, हरे पद दायिनी रानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी, तुलसी अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी,
जय महारानी,
हे अभय प्रदायिनी जय महारानी, अभय
जय महारानी,
तुलसी महारानी, तुलसी महारानी, तुलसी
तुलसी महारानी,
तुलसी महारानी, तुलसी महारानी, तुलसी
तुलसी महारानी,
अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, जय महारानी, जय महारानी, जय जय महारानी, जय महारानी, जय अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी।
अभय प्रदायिनी जय महारानी।
यसरी तुलसीको स्मरण गर्ने, कीर्तन गर्ने। तुलसी दहते पापम कीर्तने रोपणे कलौ। कलियुगमा तुलसीको कीर्तन गर्छ, रोपण गर्छ भने तुलसी दहते पापम, तुलसीले पापलाई जलाएर खरानी बनाइदिनुहुन्छ। अर्को श्लोकमा भन्नुहुन्छ, तुलस्यामृत मञ्जासे सदा त्वं केशव प्रिय केशवार्थ चिनो नित्यम वरदा भवसो। अब तुलसी टिप्दा के भन्ने त, कसरी भन्ने त भन्दा यहाँ मन्त्र भन्नुहुन्छ, तुलसी टिप्ने मन्त्र। तुलस्यामृत जन्मासे सदा त्वं केशव प्रिय। तुलसी अमृतबाट समुद्र मन्थन गर्दा त्यो समुद्रको मन्थनको अमृतको बुन्दबाट तुलसी उत्पन्न हुनुभएको हुनाले यहाँ तुलस्या मृत जन्मासे, हे अमृतबाट उत्पन्न भएकी तुलसी, सदा त्वं केशव प्रिय, तिमी भगवान श्रीकृष्णकी प्रियतमा छौ, तिमी भगवान श्रीकृष्णकी अत्यन्तै प्रिय छौ। यस कारणले केशवार्थ चिनो नित्यम, वरदा भव शोभने। हे देवी, हे वरदे, म केशव भगवान श्रीकृष्णको सेवाको लागि हजुरलाई टिप्दैछु आमा, मलाई क्षमा दिनुहोस्, वरदान दिनुहोस् आमा। केशवार्थम चिनोमि त्वं वरदा भव शोभने, वरदान दिनुहोस् हे शोभने, हे तुलसी महारानी। तुलस्यामृत जन्मासी सदा त्वं केशव प्रिय केशवार्थ चिनो नित्यम वरदा भव शोभने। म भगवान श्री शालग्रामको निमित्त हजुरलाई टिप्दैछु, उतार्दैछु, मलाई वरदान दिनुहोस् भन्ने ढोग्ने, हात जोड्ने, यसरी ताली पड्काउने, अनि त्यहाँ चाहिँ यसो सबै भएकाको साइड लाग्छन्, अनि चट्ट पत्र टिप्ने, बडा प्रेमले तुलसी टिप्नुपर्छ, उतार्नुपर्छ। त्वदङ्ग सम्भवे नित्यं पूजयामि यथा हरिं तथा कुरु पवित्राङ्गे कलौ मल विनाशिनी। यथा कुरु पवित्राङ्गे, हे पवित्र अङ्ग भएकी तुलसी, जसरी तपाईँको अङ्ग अङ्ग पवित्र छ त्यसै गरी मलाई पनि हजुर मेरो पनि मललाई नाश गरिदिनु, मल विनाशिनी, मेरो मललाई नाश गरिदिनु हे आमा तुलसी भनेर प्रार्थना गर्ने। पूजनं वासुदेवस्य लक्षकोटि गुणं भवे। मन्त्रयुक्त तुलसी पत्र हातमा लिएर जसले भगवान श्याम सुन्दर शालग्रामको सेवा गर्छ, वासुदेव भगवानको सेवा गर्छ, तुलसी पत्र लक्ष कोटि गुणं भवत्, लक्ष कोटि 1 लाख करोड गुण ज्यादा हुन्छ। भगवान वासुदेवलाई तुलसी पत्र चढाएर पूजा गर्छ भनी भन्नुहुन्छ। प्रभातम तव देवेशी गायन्ते सुरसत्तमः मुनय सिद्धगन्धर्वा पातले नागराट स्वयं। हे आमा, हे तुलसी, हजुरको गान कसले गर्छन्? प्रातःकालमा सुर उत्तम उत्तम देवताहरूले, मुनय मुनिहरूले, सिद्ध गन्धर्वहरूले, पातले पातलका नागराट सर्प नागराज वासुकीले पनि हजुरको स्तुति गर्नुहुन्छ। हे तुलसी माता, साधारण मनुष्य हो के कुरा गर्ने। न ते प्रभावं जानन्ते देवता केशवादृते। हे आमा तुलसी, हजुरको प्रभावलाई देवताहरू पनि जान्दैनन्। यो हाम्रा गाउँका मान्छेले के जान्छन्, बिहान बेलुका पेटभरि खान्छन् दाल भात, अनि कसरी जान्दछन् यी तुलसी यस्तै हुन् भन्ने कसले जान्दछ? एन केन प्रकारेण उदरम परिपुरयेत, यो पेट भर्न रात दिन मान्छेलाई मरिहत्ते छ, यस्ता मानिसले तुलसीको महिमा कसरी जान्न सक्छन् भन्नुहुन्छ। ठुला ठुला योगीले त जान्दैन तुलसीको महिमा। न ते प्रभावं जानन्ति देवता केशवादृते, देवताले पनि जसको महिमा जान्दैन, हे आमा तपाईँ त्यस्तै हुनुहुन्छ। गुणानाम परिमाणम तो कोटि कल्प कोटि शतैरपि। ल हेर्नु, गुणानाम परिमाणम तो तुलसीको गुणको परिणाम यति हो भनेर चाहिँ कल्प कल्प कोटि सयौँ कल्पसम्म भन्दा पनि तुलसीको गुण महिमा गान गरेर सकिँदैन, त्यस्तो व्यापक छ तुलसीको महिमा भनेर यहाँ पद्म पुराणको सृष्टिखण्डको 61 अध्यायको 15-16 श्लोकमा वर्णन गर्नुहुन्छ। कृष्णानन्दात् समुद्भूता क्षीरोद मथनोद्यमे। कृष्ण भगवानको लागि आनन्द दिनका लागि समुद्रबाट क्षीरसागरबाट उत्पन्न भएकी हे तुलसी महारानी, हजुर परम उत्तम हुनुहुन्छ। उत्तमाङ्गे पुरा एन तुलसी विष्णुना धृता प्राप्तै तानि तया देवी मेरो अङ्गानि सर्वस। हे उत्तम अङ्ग भएकी तुलसी, पुरा पूर्वकालमा विष्णु भगवानद्वारा तपाईँलाई प्रकट गर्नुभयो, रोप्नुभयो, सेवा गर्नुभयो, आराधना गर्नुभयो, विष्णु रङ्गानी सर्वच, र तपाईँ भगवान विष्णुका सर्वत्र अङ्ग अङ्गमा विराजमान हुनुहुन्छ। हे आमा तुलसी, यस्ती आमालाई मेरो नमस्कार छ भन्नुहुन्छ। पवित्रा पवित्रत्वा पवित्रता त्वया प्राप्ता तुलसी त्वं नमाम्यहम्। पवित्रता त्वया प्राप्ता तुलसीं त्वां नमाम्यहम्। जुन तुलसीलाई प्राप्ति गरेर अपवित्र पनि पवित्र हुन्छ, संसार पवित्र बनाइदिनुहुन्छ, यस्तै अमलात्मा तुलसी मातालाई मेरो नमस्ते छ, नमाम्यहं, म नमस्कार गर्दछु। त्वं दङ्ग सम्भवे पुत्रे पूजयामि यथा हरिं तथा कुरुष्व मे विघ्नं यतो या पराम गतिम। जसले भगवान तुलसी पत्रद्वारा पूजयामि यथा हरि पूजयामि यथा हरिम, जसले भगवान श्री श्याम सुन्दरको शालग्रामको तुलसीद्वारा पूजा गर्छ अनि त्यसका विघ्नहरू सारा नाश हुन्छन्। अविघ्नम यतो यामि पराम गतिम, उसले मोक्षलाई प्राप्ति गर्दछ। अब यो तुलसी पत्र कसले कहाँ तुलसी कसले कहाँ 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 रोपे भनेर सोध्नुहुन्छ स्कन्द कुमार। भगवान शङ्कर भन्नुहुन्छ, रोपिता गोमती तीरे स्वयं कृष्ण न पालिता। गोमती नदीका तटमा सृष्टिको आदिमा भगवान श्याम सुन्दरले रोप्नुभयो र पालन गर्नुभयो। कृष्ण न पालिता, भगवान कृष्णले तुलसी रोपेर गोमतीको तीरमा सेवा गर्नुभयो र द्वारकाको वैभव भगवानले प्राप्त गर्नुभयो। भगवान श्याम सुन्दरले गोपानाम हित हेतवे, गोपहरूको गोपिनीहरूको हितका लागि वृन्दावनमा तुलसी रोपेर यिनको सेवा गर्नुभयो भगवान विष्णुले। गोकुलस्य विविद्यार्थम कंसस्य निधनाय च। किन तुलसी रोप्नुभयो त भन्दाखेरि वृन्दावन गोकुलको श्रीवृद्धका लागि र कंसको विनाशका लागि तुलसीको रोपण गर्नुभयो, तुलसी सेवा गर्नुभयो। वशिष्ठ वचनात् पूर्वं रामेण सरयू तटे राक्षसानां वधार्थाय रोपिता रोपिता त्वं जगत्प्रिय। हे जगत्प्रिय तुलसी, वशिष्ठको वचनद्वारा पूर्वकालमा राम भगवानले सरयुको तटमा तुलसी रोपेर तुलसीको कृपा प्राप्ति गरेर रावणलाई वध गर्नुभयो। राक्षसानां वधार्थाय रोपिता त्वं जगत्प्रिय। हे जगत्प्रिय, स्वयं रामचन्द्र भगवानले सरयुको तटमा वशिष्ठको आज्ञाद्वारा तुलसी रोप्नुभयो। त्यही तुलसीको भक्ति गरेका प्रभावले रावणलाई मार्नुभयो, वध गर्नुभयो। गोकुलस्य विविद्यार्थम कंसस्य निधनाय च। गोकुलको समृद्धिको लागि, कंसको विनाशको लागि श्रीकृष्ण भगवानले वृन्दावनमा तुलसी रोप्नुभयो। रोपितास्तपसो वृद्धे तुलसी त्वं नमाम्यहम्। यस्तै तुलसी मातालाई मेरो नमस्कार छ, नमन छ, कोटि कोटि नमन छ तुलसी माता, जसलाई कृष्ण भगवानले रोप्नुभयो, जसलाई वशिष्ठका वचनद्वारा रामद्वारा पालित सेवा गरिनुभयो, यस्तै तुलसी मातालाई मेरो नमस्कार छ। वियोगे वासुदेवस्य ध्यात्वा त्वं जनकात्मजा अशोकवनमध्ये तु प्रियेण ससङ्गतः। हेर, जनकात्मजा जनकनन्दिनी जानकी सीताले, नेपालकी छोरी, जनकपुरकी छोरी मिथिलेश कुमारी भगवती पराम्बा महारानी सीताले यही तुलसी रोप्नुभयो। कहाँ? अशोक वनमा बसेर तुलसीको सेवा गर्नुभयो, पञ्चवटीमा बसेर तुलसीको सेवा गर्नुभयो। अशोक वन मध्ये तु प्रियेण ससङ्गता। त्यही भएर अशोक वाटिकामा आफ्ना रामसँग पुनर्मिलन भयो तुलसी महारानीको कृपाले। यस्तै कल्याणदायिनी हुनुहुन्छ तुलसी महारानी। अगाडि शङ्करार्थपुरा देवी पार्वत्या त्वं हिमालय रोपिता तपसो वृद्धे तुलसी त्वं नमाम्यहम्। शङ्करार्थ, शङ्करलाई प्राप्ति गर्नका लागि पूर्वकालमा पार्वतीले हिमालयमा तुलसी रोप्नुभयो, तुलसी रोपेर उसको सेवा गर्नुभयो, तुलसीको भक्ति गर्नुभयो, उसको वृद्धि गर्नुभयो र शिवजीलाई पति प्राप्त गर्नुभयो। यस्तै तुलसी मातालाई मेरो नमस्कार छ। श्री तुलसी महारानीको त तुलसीको कति महिमा छ। साक्षात् भगवती पार्वतीले शिवलाई पति प्राप्ति गरेर तुलसी नै रोप्नु भएको प्रसङ्ग पद्मपुराणमा आएको छ। अब अगाडि फेरि त्यसै गरी भन्नुहुन्छ, सर्वाभिर देवपत्नी बे किन्नरै चाप्यो नन्दने दुस्वप्नानाशनार्थाय सेविता सेविता त्वं नतो नमोस्तुते। हेर्नुहोस्, सर्वाभि देवपत्नी, देवपत्नीहरूले पनि देवतालाई प्राप्ति गर्न तुलसाको सेवा गरे, किन्दर्व गन्धर्वहरूले पनि सेवा गरे तुलसी महारानीको, र आफ्नो इच्छा अनुसार वरदान पति प्राप्त गरेका हुन्। दुःस्वप्नानाशनार्थाय सेविता त्वं नमोस्तुते। नराम्रा सपना देख्यो भने पनि तुलसीलाई चाहिँ गएर ढोगिदियो भने, तुलसीको परिक्रमा गरौँ भने ती दुःस्वप्ना पनि नाश हुन्छन्। यस्तै तुलसीलाई मेरो नमस्कार छ। धर्मारण्य गयायाम च सेविता पितृ स्वयं सेविता तुलसी पुण्य आत्मनो हितमिच्छतः। धर्मारण्यमा, गयामा, प्रयागमा यस्ता तीर्थ पितृहरूको कल्याणको लागि सेविता पितृभि स्वयं, स्वयं पितृहरूले तुलसीको सेवा गर्नुभएको छ। सेविता तुलसी पुण्य आत्मानो हितमिच्छतः, जसले आत्माको कल्याण चाहन्छ उसले अवश्य तुलसीको सेवा भक्ति गर्नुपर्छ। आत्मनो हितमिच्छताम, आत्माको हित चाहनेहरूले। रोपिता रामचन्द्रेण सेविता लक्ष्मणेन च पालिता सीतया भक्त्या तुलसी दण्डके वने। दण्डकारण्य नाम रहेको वनमा रोपिता रामचन्द्रेण, भगवान रामले तुलसी रोप्नुभयो। रोपिता रामचन्द्रेण सेविता लक्ष्मणेन च, लक्ष्मणले त्यसलाई रक्षा गर्नुभयो, सेविता सेवा गर्नुभयो, मल जल गर्नुभयो। अनि के गर्नुभयो? पालिता सीतया भक्त्या, महारानी सीताले भक्तिपूर्वक पालन गर्नुभयो तुलसीको। कहाँ? तुलसी दण्डके वने, दण्डकारण्यको वनमा राम लक्ष्मण सीताले तुलसीको सेवा गर्नुभयो। त्रैलोक्य व्यापिनी गङ्गा यथा शास्त्रेषु गीयते, त्रैलोक्य व्यापिनी गङ्गा यथा शास्त्रेषु गीयते तथैव तुलसी देवी दृश्यते सचराचरे। जसरी तिनै लोकमा गङ्गा पावन छन् भनेर शास्त्रमा वर्णन गरिन्छ, तथैव तुलसी देवी दृश्यते सचराचर। यो ब्रह्माण्डमा त्यही क्षमता, त्यस्तै शक्ति, त्यस्तै सामर्थ्य, त्यस्तै कृपालु दयालु करुणा सारा भरिएकी माता तुलसीलाई देख्न पाइन्छ।
श्रद्धेय महानुभाव, आजको निर्धारित समय सकिसकेको हुँदा हामी भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। सम्पूर्ण महानुभावहरू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।